बसन्त र रिताको डिभोर्स भएसँगै रिता एकदमै धेरै दुखी भएका छिन्। पहिला भने रिताले यो सब बारेमा केही सोचिनन्, अहिले भने एकदमै धेरै पछुताइरहेका छिन्। अहिले मधु भने जर्मन जान लागिसकेका छन्। बसन्त र रिताको डिभोर्स भएसँगै कथाले नयाँ रूप लिइसकेको छ। के अब रिता र बसन्तको फेरि पनि मिलन हुन सक्छ या बसन्त मधुसँग आफ्नो जीवन अगाडि बढाउँछन् त?
खै किन हो किन, मलाई त त्यो घरमा गएर बस्दा जेलभित्र बसेको जस्तै लाग्छ।
किन बहिनी त्यस्तो?
बा आमा खालि सधैँ झगडा गर्नुहुन्छ। मैले यस्तो नगर्नुहोस् भन्दा बाले मलाई धेरै पटक वचन लाउनु भएको छ। त्यसैले मलाई त खै किन हो किन काउले जाने फिट्टिकै मन छैन दाइ।
त्यस्तो भनेर हुन्छ त? उता बाबाआमा एक्लै छन्, अनि सधैँभरि यता बसेर त चल्दैन होला नि।
जबसम्म चल्छ चलाउँछु। मलाई त सकेसम्म मेरो पढाइ पुरा नहुन्जेल त्यो घरमा गएर बस्न नपरे हुन्थ्यो जस्तो लाग्छ। किनकि बच्चैदेखि बाआमाको झगडा देखेर मेरो दिमागमा धेरै असर परिसकेको छ। अहिलेसम्म मेरो पढाइ पुरा भइसक्नुपर्ने, तर घरको तनावले गर्दा 6 कक्षामा र 9 कक्षामा फेल भएर 2 वर्ष ढिला भयो।
ठिकै छ नि त, बरु म एकपटक आमालाई भेटेर सल्लाह गर्छु, अनि मान्नुभयो भने उतै जाउँ सँगै बसौँ भनेर भन्छु। त्यसपछि के गर्ने सल्लाह गरौँला नि, हुन्न र?
अब बहिनीलाई भने त्यो घरमा जान त फिटिकै मन नै रहेनछ, किनकि बाबुआमा रात दिन झगडा गरेर उसको पढाइमा समेत डिस्टर्ब भइसकेको रहेछ। अनि त बहिनीले बाउलाई सम्झाउँदाखेरि उल्टै नाना भाती गाली गर्छन् रे। यो कुरा ठुल्दाइले थाहा पाइसकेका छन्। अब भने एकचोटि म आफै काउले गएर आमालाई सम्झाउँछु, मिल्छ भने हामी सबैजना एकै ठाउँ बसौँ भनेर भन्छौँ, अनि त्यसपछि त तिम्रो पढाइलाई पनि सहज हुन्छ भनेर दाइले भनिसकेका छन्। अब के दाइ भने आमालाई भेट्न जान्छन् होला त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। रिता र बसन्तको डिभोर्स भएसँगै कथा निकै नै अलग भइसकेको छ। बसन्त र रिता पारी गाउँमा काम खोज्न जान्छु भनेर गएको मान्छे अहिले डिभोर्स पेपरमा साइन गरेर पनि आइसकेका छन्। यही कारणले रिता एकदमै धेरै तनाव अवस्थामा देखिन्छन् अहिले। माइत गएर पनि कति दिन टिकौँला, एक दिन दुई दिन, त्यसपछि मेरो जाने ठाउँ कहाँ छ र? डिभोर्स गरिसकेपछि पछुतो भएको छ रितालाई। म त्यही घरमा जान मन छ, मलाई बसन्तसँगै बस्न मन छ भनेर भनिरहेका छन्। साथीहरू, अब आउने एपिसोडमा के रिता फेरि घर फर्केलान् त? उनी घर फर्के पनि उसलाई कानुनी रूपले उसलाई स्वीकार्दैन, घरमा बसन्तले स्वीकारे पनि कि फेरि मिलापत्र गर्नु पर्यो, होइन भने उसलाई कानुनी रूपमै छुटिसकेको जानकारी छ हामीसँग। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गरिदिनु होला।